यहाँ अग्रज आदरणीय र मेरा गुरुहरू आदरणीय दाजु दिदी भाइ बहिनीहरू धेरैलाई यहाँ देखिराखेको छु। यहाँहरूको अनुरोधमा दुईटा कविता पढ्छु भनेको थिएँ। अब कुन चाहिँ कविता पढौँ? यदि मेरो कविताहरू यहाँले सुन्नु भएको छ भने, पढ्नु भएको छ भने सरोज सङ्गम भाइले वाचन गरेको कविता हो, तर भवानी दाजुले पनि पढ्नु भएको थियो यो कविता। त्यही कविता पढौँ। हुन्छ। त्यो कविता पढ्नुभन्दा अगाडि अब अनुशासित प्रेम गरौँ, गर्दैनौँ भने चाहिँ स्वास्नी बन्न सक्दिनँ भन्नुपर्ने थियो। अब पहिले त्यो भन्नुभयो, के गरौँला? हस्, मैले पढ्न खोजेको कविता हराइदिएँ कि समस्या यही भयो। गाली त गर्नु भएको छैन नि, कस्तो होला, मनसँगै कविता खोजेर के हेरेर बस्ने हामी भन्ने त भएको छैन नि है। अघि सुमित्रा बहिनी यहीँ बस्नुपर्छ भनेर भनिरहँदा सुमित्रा बहिनी त्यहाँ नबस्नु है, आउनु भनेर लाइभ हेर्दै गर्दा भनिराख्नु भएको थियो। म पनि यही भन्छु, म बस्ने होइन, यहाँहरू सबैजना फर्कनुपर्छ। यसैसँग सम्बन्धित एउटा कविता पढ्छु। फर्केर आऊ, फर्केर आऊ, निधारमा लतपतिएको रातो टिका, निधारमा लतपतिएको रातो टिका, हातैमा बोकिराखेको हरियो पासपोर्ट, जसो तसो दुःख सुख घिस्रिरहेको जिन्दगी, निधारमा लतपतिएको रातो टिका, हातैमा बोकिराखेको हरियो पासपोर्ट, जसो तसो दुःख सुख घिस्रिरहेको जिन्दगी, सँगै भुइँमा पिरको भारी बोकेर गुडिरहेको आकाङ्क्षाको सुटकेस, अनि आँखामा फेवा रारा समाउँदै आफैसँगको उज्यालो जुन छोडेर त्यो पर क्षितिज पारी जुनकिरीको उज्यालो पछ्याउन आतुर उनी परदेश जाने मेरो मान्छे। एक कुनामा उनी बिना उनको स्पर्शविहीन क्षणहरूको जङ्घारमा उनको अभावमा छटपटिने रङ्ग उडेको लाली गुराँस जस्तै आफ्नै मुटु थिच्दै भक्कानिरहेको म। भेट्नु छुट्नु नियति हो, भेट्नु छुट्नु नियति हो, छुट्टिनु पछिको भेट कल्पना मात्र हो परदेशिनीसँग। भेट्नु छुट्नु नियति हो, छुट्नु पछिको भेट कल्पना मात्र हो परदेशिनीसँग। मन यस्तै यस्तै भनिराखेको छ आफ्नै मनसँग। थाहा छ, थाहा छ, न त प्रेमको निश्चित आयतन हुन्छ, न त हुन्छ सम्झनाको परिधि। थाहा छ, न त प्रेमको निश्चित आयतन हुन्छ, न त हुन्छ सम्झनाको परिधि। गोधुलीको घाम डुबेको होइन, विश्राम गरेको हो, भोलि उदाउँछ अनि भेटिन्छ भन्नु जिउने आशा मात्र हो।
यो त मन बुझाउने बाटो हो परदेशिनीसँग। दुनियाँमा धेरै कुरा छन्, दुनियाँमा धेरै कुरा छन्, जब उनी हुँदैनन् दुनियाँका हर चिजहरू फिक्का लाग्छन्। उज्यालो भएर पनि दुनियाँमा धेरै कुराहरू छन्, जब उनी हुँदैनन् दुनियाँका हर चिजहरू फिक्का लाग्छन्। उज्यालो भएर पनि, उज्यालो भएर पनि हर दिन अँध्यारा लाग्छन्। अक्सर जानेहरू, अक्सर जानेहरू फर्केर हेर्दैनन्, अक्सर जानेहरू फर्केर हेर्दैनन्, मायाले झन् गाह्रो बनाउँछ भनेर। तर उनी एकपटक फेरि, तर उनी एकपटक फेरि मतिर फर्कन्छन्, माया अझ थपेर मेरो काखैको नानीको टाउको मुसार्छन्। आँखाबाट बाँध फुटेर झरेको नुनिलो पानी आफ्ना दुई ओठले च्याप्छन्। बाध्यता व्यवस्थाको धारमा जीवन राखेर यो देश, यो झन्डा, यो माटो आमा हुन् भन्दै फेरि एकपटक भुइँमा टाउको राख्छन्। देशको माटो शिरमा लगाएर मन यतै छाडेर तन अर्धमृत अवस्थामा विमानतिर जबरजस्ती लम्काउँछन्। विमान चढेपछि फेरि आउँछ उही पीडा, उही मौनता। ए परदेशी, ए परदेशी, परदेशमा आफ्नो देश हुँदैन। ए परदेशी, परदेशमा आफ्नो देश हुँदैन। भोजन हुन्छ, स्वाद हुँदैन। मान्छे हुन्छन् नेपालीपन र आफ्नो मान्छे हुँदैन। पैसा हुन्छ, खुसी हुँदैन। अब कसरी भनौँ म, अब कसरी भनौँ, परदेशमा सब थोक हुन्छ। यहाँका धुलाम्बे आँगनहरू पोत्नु छ युगौँदेखि हाम्रो झन्डामा साक्षी बसेका चन्द्र र सूर्यमा अझ चमक थप्नु छ, अझ थप्नु छ सगरमाथामा उचाइ र अझ पोत्नु छ। र अझ पोत्नु छ हाम्रा सन्ततिहरूको जीवनमा इन्द्रेणीको रङ। मन तराईको फाँट जस्तै फराकिलो बनाउला र यसैमा उमारौला ज्ञान विज्ञानको बीज र गरौँला मानवताको खेती, गाउँला शान्तिको गीत उडाएर एक जोडी परेवा, पोखौँला आफ्नै माटोमा पसिना, बनाउला समृद्ध नेपाल। आऊ चाँडै फर्केर आऊ, म पर्खिरहेछु यही अन्तर्राष्ट्रिय विमानस्थलमा। फर्केर आऊ, छिट्टै फर्केर आऊ, म पर्खिरहेछु, छिट्टै फर्केर आऊ। धन्यवाद।